हेलो दर्शकबिन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ भेडाटारदेखि मुनतिर कोलबोटेदेखि कोलबोटे मुनतिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आज रातिको भारी वर्षाको कारणले गर्दाखेरि यहाँ पहिरो गएको छ, देख्न सक्नुहुन्छ।
So welcome to my new vlog. यहाँहरूलाई स्वागत छ मिन छिरिङ भ्लग्समा। लिटरली हिजो बेलुकादेखि चाहिँ मस्त पानी परिरहेको छ। अहिले चाहिँ म घन्टेमा आइसकेको छु होइन, ट्याक्कर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडीहरू मस्त पुगिरहेछन्। हामी चाहिँ टक्क यहाँ आइपुग्यो। तेरी माटो कस्तो बिजुली पानी पऱ्यो पऱ्यो। अनि ट्याक्क पानी मस्त परिरहेको छ होइन, धेरै। अलिकति सिसा लाउने। हिजोदेखि एकदम भारी वर्षा भइरहेछ। धरानमा चाहिँ ओभरै वर्षा भइरहेको थियो होइन। धरान र यहाँ तर केही फरकै छैन, एकदम पानी परिरहेको छ। यहाँ सिमसादेखि मुनतिर चाहिँ थोरै पहिरो झर्दै रहेछ होइन। अलिकति अलिक थोरै ठुलो पानी पऱ्यो भने चाहिँ बाटै पुरै ब्लक गरिदिन्छ त्यो माटोले चाहिँ। माथिबाट कमेरो माटो झर्दैछ। हामीहरू चाहिँ हल्का ढुङ्गाहरू थियो र हामी चाहिँ कटिसकेको छौँ फाइनली दर्शकबिनहरू होइन। ट्याक्क लगाएर मेरो चाहिँ भिडियो अलिक लङ टाइम पछि आएको छ। त्यसको कारण चाहिँ केही छ र त लङ टाइम पछि भिडियो हाल्दैछु म होइन साथीहरू। म चाहिँ हल्का बिरामी भएको कारणले गर्दा चाहिँ भिडियो बनाउन पाइनँ होइन, ट्याक्क लगाएर चाहिँ। त्यही भएर चाहिँ बिरामी भएर थोरै केही समय चाहिँ मैले भिडियो हाल्न बनाउन सकिनँ। त्यस कारणको लागि म सरी भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई भन्दै अहिले चाहिँ म धनकुटासम्मको यात्रामा छु। अहिले चाहिँ घन्टेमा आइसकेको छु, नमस्ते झर्नादेखि मुनतिर आइसकेको छु, देख्न सक्नुहुन्छ होइन। अहिले 5:30 भइसकेको छ। अब यी अँध्यारो अँध्यारो छ, केही देखिँदैन बाहिर त, मस्त अँध्यारो छ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, पुरै अँध्यारो छ। यस्तो बाहिर पानी एकदम परिरहेको छ होइन, बाहिर निस्किन नसकेको छ। यहाँ सामान झार्नु पर्ने छ, सामान झार्न पनि सकेको छैन। अब फेरि यहाँको सामान झारेन भने पर झार्दाखेरि गाह्रो हुन्छ नि त। 50 केजीको बोराहरू छ, अनि त्यसलाई कहाँ लगेर झार्ने, त्यो पनि भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर मान्छे बोलाउँदैछौँ, मोटेले बोलाउँदैछ होइन। मेरो अर्को साथी चाहिँ आजदेखि गाडी कुदाउन गएको छ, ट्याक्क लगाएर आजबाट यसो चाहिँ न्यू जब ड्राइभिङको सुरु भएको छ आजदेखि होइन। दर्शकबिनहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कहाँ कस्तो कुन अवस्थामा हुनुहुन्छ। यति बेला चाहिँ यो 2-4 दिन चाहिँ भारी वर्षा हुन्छ भनेको छ मौसमविदहरूले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति केयरफुली तरिकाले हिँड्नु होला, अति आवश्यक परे मात्रै हिँड्नु होला, तर डेमा मात्रै हिँड्नु होला। दिउँसो हिँड्नु भने तपाईँहरूलाई सबैले सहयोग पनि गर्छ, यसो अभर अप्ठ्यारो पऱ्यो भने। राति हिँड्नुभयो भने धरानदेखि यहाँसम्म आउँदाखेरि एउटा दुईवटा गाडी मात्रै क्रस भयो, होइन त्यहाँभन्दा छैन। रोड पुरै सुनसान छ, गाडीहरू एउटै कुदेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू कुनै अब अप्ठ्यारोमा फसिहाल्नुभयो भने चाहिँ यस्तो बेलामा कसैले देख्दा पनि देख्दैन, कोही मान्छे नै हुँदैन। त्यही कारणले गर्दा चाहिँ तपाईँ चाहिँ दिनमा मात्रै यात्रा गर्नु होला यो 2-4 दिन चाहिँ होइन। त्यस पछाडि मौसम चाहिँ नर्मल भइसकेपछि त जति बेला हिँड्दा नि भइगयो। ल त साथीहरू, अब चाहिँ हामीले माल झार्नुपर्ने हुन्छ। तर एकदम पानी परेको छ, बब्बाल पानी परेको छ साथीहरू, ट्याक्क देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ छौँ, अगाडि तपाईँलाई देखाइदिन्छु है त म। ए एकदम पानी परेको छ, झरेको छ, झरेको छ। यहाँ यो नदेखिएको होला, तर यहाँ यो चलाएपछि देखिन्छ क्या पानी, देख्न सक्नुहुन्छ ओभर पानी परेको छ। हेलो दर्शकवृन्द, देख्न सक्नुहुन्छ होइन, ट्याक्क लगाएर पानी चाहिँ मस्त परिरहेको छ। देख्न म भिजिरहेको छु। हामी चाहिँ यहाँ माल झार्ने कार्यक्रम भइरहेछ होइन। अब गाडी चाहिँ यहाँ भयो भने हामी चाहिँ घन्टे चाहिँ यहाँ परतिर हो, यहीँनिर घन्टे। अनि सिम्सो यहाँ हो, यहीँपट्टि सिम्सो हो। यो टर्निङमा यहाँ त्यो टर्निङ छ, त्यो टर्निङमा सिम्सो भन्ने। त्यहाँदेखि चाहिँ अलिकति माथितिर चाहिँ नमस्ते झर्ना पर्छ भने दर्शकबिनहरू। हामी चाहिँ टक्क लगाएर यहाँ छौँ। र मोडल चाहिँ मस्त माल झारिरहेको छ, देख्न सक्नुहुन्छ। झार्नु पनि सक्यौँ, भिज्दै भिज्दै गर्दा भए पनि झार्यौँ होइन। म चाहिँ पैसा उठाउने काम हो, पैसा उठायो, भाडा खाटा पनि उठायो होइन। म चाहिँ टक्क लाएर झार्यो। यहाँ चाहिँ भुजा र भुस, ब्रान्ड भुस थियो होइन। दर्शकबिनहरू, मिन्त्री भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गएर अहिले नै गएर सब्सक्राइब गरिदिनु होला भन्दै साथीहरू देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर हामी चाहिँ घन्टाबाट निस्किन आँटेको छौँ। मोटर चाहिँ यहाँ टक्क तिरपाल लगाइरहेको छ। म चाहिँ तिरपाल लाउँछ यहाँ ट्याक्क लगाएर। म लुत्रुकै भिजिसक्यो, यता यता भिज्यो, यता भिजेको छैन। त्यसो छ दर्शक बहिनीहरू। हेलो साथीहरू, देख्न सक्नुहुन्छ ट्याक्क लगाएर फाइनल तरिकाले खरले फुर्लुप गएछ त।
सबै पानी चाहिँ त्यहीँ झर्दो रहेछ होइन। त्यहाँसम्म चाहिँ गरेको है पानी।
ठिक छ, ठिक छ, काटिदिएको।
पानी परेन झरेन होला।
सानो छोडिदिने हो र।
छेउछेउबाट ल्याउनु नि।
जाममा छौँ क्या, यहाँको बाटो भत्किरहेको छ क्या तल।
होइन होइन, ननिकाल्नु।
अब त अटिको त।
हामी चाहिँ फाइनल तरिकाले मस्त पानीमा भिजी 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 भए पनि माथितिरसम्म यस्तो पुग्दै आइयो होइन। बाटो भत्किएको ठाउँ कोलबोटेदेखि ट्याक्कै मुनतिर बाटो पहिरो गइरहेछ। यहाँ चाहिँ जेसिबीमा पनि समस्या आइरहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ खुल्ला खुल्ला लागेको छ, एकदम छोटो छ बाटो चाहिँ, पहिरो अझै जान्छ जस्तो लागिरहेछ। हेरौँ अहिले चाहिँ हामी जाममा छौँ, देख्न सक्नुहुन्छ। ट्याक लाएर यता जाम, ट्याक लाएर ऊ माथिसम्म जाम छ ऊ त्यहाँसम्म टक्क। यहाँ यो कोलबोटेको टर्निङ हो। अहिले चाहिँ हामी कोलबोटेदेखि मुनतिर, मेरो पछाडि निकै छ गाडीहरू चाहिँ। हेलो दर्शकबिन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ भेडाटारदेखि मुनतिर कोलबोटेदेखि कोलबोटे मुनतिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आज रातिको भारी वर्षाको कारणले गर्दाखेरि यहाँ पहिरो गएको छ, देख्न सक्नुहुन्छ। सडक अवरुद्ध भइरहेछ। तल माथिबाट आउने गाडीहरू पुरै जाम भएको छ, माथि पनि जाम छ, तल पनि जाम छ। सानो गाडी बाइकहरू क्रस गरिरहेछ भने ठुलो गाडीहरू चाहिँ जानु दिएको छैन, देख्न सक्नुहुन्छ। हाम्रो नेपाल प्रहरीका साथीहरू पनि आउनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। टक्क लाएर चाहिँ यो बिहान म जाँदाखेरि पहिरो गएको थिएन, घुर्दाखेरि चाहिँ पहिरो गइसकेको छ, देख्न सक्नुहुन्छ फाइनल तरिकाले। जेसिबी पनि यो सडक विभागको रहेछ, बिग्रिरहेको छ, यो स्टार्ट बन्द भएको भइछ अघिदेखि नै, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। ट्याक्क लाएर यो माथिल्लोपट्टि खोप्दा पनि माथिल्लोपट्टिबाट अलिक रोड बढाउँदा पनि ढल रहेछ त्यहाँ चाहिँ, त्यो ढलले गर्दाखेरि चाहिँ माथिपट्टि पनि खन्न दिइराखेको छैन।
म चाहिँ टक्कसँग लाएर घर पनि आइसकेको छैन, देख्न सक्नुहुन्छ। एक्सट्रिम छ यहाँनिर चाहिँ ट्याक्क लाएर। यो एक्सट्रिम चाहिँ फेरि खाली छ है। यो चाहिँ हामीले पानीमा हाल्यौँ होइन, देख्न सक्नुहुन्छ यहाँ हाम्रो बुढीले मस्त यो आधी बोतल जति पानीमा यो एक्सट्रिम ट्याक्कै हालेर चाहिँ हामीले खायौँ होइन साथीहरू। अब चाहिँ मैले चाहिँ म घर पनि आइसकेँ होइन। ट्याक्कै लाएर पानी ओभर परिरहेको छ, 2-4 दिन भइसक्यो पानी परेको, 2-3 दिन जस्तो भइसक्यो लगातार पानी परेको। एकदम हालत चाहिँ खराब खराब छ, रोडतिर पनि सबतिर खराब छ, बाटोतिर आउँदा पनि भिज्दै भिज्दै आउनु परेको छ होइन साथीहरू। साथीहरू अब चाहिँ हामी छुटिनु पर्ने हुन्छ। मेरो भ्लग चाहिँ आज चाहिँ यहीँसम्म मात्रै रहन्छ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो बुढे चाहिँ।
सरम लाग्ने चोक्सिङमा गर्दा पो राम्रो हुन्छ नभए त।